के तपाईलाई लाग्छ महिला चरम सुखमा पुग्नको लागि लिङ्गको साइजले नै सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ? यदि तपाईलाई पनि यस्तै लाग्छ र आफ्नो साइजको बारेमा चिन्तित हुनुहुन्छ भने आउनुहोस् वास्तविक कुरा के हो यसै विषयमा जानकारी लियौँ। नमस्कार, म उद्धव आचार्य। सबैभन्दा पहिला एउटा भ्रमको बारेमा कुरा गरौँ। धेरै पुरुषलाई लाग्छ कि लिङ्ग जति लामो भयो महिलालाई उति नै आनन्द आउँछ भन्ने, तर विज्ञानले भन्छ यो तपाईँको बुझाइ गलत हो। वास्तविकता के हो त भन्दा महिलाको योनिको बनावट यस्तो किसिमको हुन्छ कि उसको सुरुवातको 2-3 इन्चको भागमा मात्र धेरै यौन कार्यसँग सम्बन्धित नर्भहरू इन्डिङ भएका हुन्छन्। यसको मतलब तपाईँको लिङ्ग भित्र धेरै गहिराइमा पुग्दैमा बढी आनन्द आउँछ भन्ने चाहिँ होइन, किनकि यो यौन कार्यसँग सम्बन्धित नर्भहरू त माथि नै बाहिरी ओठभन्दा 2-3 इन्च भित्रसम्म मात्रै हुन्छन्। बरु लम्बाइभन्दा तपाईँको मोटाइले अलिकति फरक पार्न सक्छ, किनकि मोटो लिङ्गले योनिको भित्ताहरूमा राम्रो घर्षण पैदा गर्न सक्छ, जसले महिलालाई बढी आनन्द महसुस गराउन सक्छ। किनभने यौन अङ्गसँग सम्बन्धित जुन नर्भहरू हुन्छन्, यो नर्भहरूको इन्डिङ पोइन्ट भनेको त्यही भित्ताहरूमा हुन्छ र त्यो भित्ताहरूमा जब घर्षण दिन्छ, घर्षण दिने बित्तिकै त्यहाँ चाहिँ उत्तेजना पैदा गर्न सकिन्छ। तर याद राख्नु, धेरै मोटो लिङ्ग हुनु पनि पीडादायक हुन सक्छ। कहिलेकाहीँ मोटो लिङ्गले धेरै मोटो छ, औसतभन्दा मोटो छ भने त्यसले साइड साइडको जुन महिला भेजाइनाको जुन मांसपेशीहरू हुन्छ, भित्रको जुन छाला, त्यसलाई चाहिँ रगडेर घर्षण गराएर घाउहरू बनाउन पनि सक्छ। त्यसैले यो औसतभन्दा ठुलो मोटो पनि हुनु हुँदैन। त्यसैले औसत साइजको लिङ्ग नै सबैभन्दा राम्रो, उपयुक्त र आनन्ददायक मानिन्छ। मतलब इरेक्सनको बेलामा तपाईँको लिङ्ग 4 देखि 5 इन्च लामो हुन्छ भने यो सबैभन्दा बेस्ट लिङ्ग नै यसैलाई मानिन्छ। अब कुरा गरौँ महिलालाई चाँडो वा छिट्टै चरम सुखमा पुर्याउने वास्तविक साँचो के हो त? कसरी महिलालाई छिट्टै उत्तेजित बनाउने भन्दा लगभग 70-80% महिला भित्री पेनिट्रेसन गरेर वा भित्र बाहिर गराएर सन्तुष्ट हुँदैनन्। सन्तुष्ट हुने महिला भनेको 20-30% मात्र हुन्छन्। त्यसैले महिलालाई चरम सुखमा पुर्याउन अरू नै काम गर्नुपर्छ। यसै काम अन्तर्गत महिलाको शरीरको आनन्दको मुख्य केन्द्र जस्तै क्लाइटोरिस, जी स्पोट पोइन्ट, शरीरको अन्य भागहरू हुन्छन्। जुन अब क्लाइटोरिसको मेन कुरा गर्ने हो भने यो योनिद्वारको मतलब जुन पेनिट्रेसन गर्ने भागको ठिक माथिपट्टि हुन्छ, यो पुरुषको लिङ्ग जस्तै हुन्छ, तर देख्दाखेरि एकदमै सानो केराउको दाना जत्रो हुन्छ। यसलाई बाहिरी आँखाले हामीले सामान्यतया हेरेर त्यसलाई फिल गर्न सक्दैनौँ। यो इरेक्सनको बेलामा यसलाई छाम्ने हो भने मात्रै यो कडा भएको हुन्छ र यसको लम्बाइ चौडाइ विचार गर्ने हो भने योनिद्वारको मुखमा माथिपट्टि यसलाई केराउको दाना जस्तो फिल गर्न सकिन्छ र यो कडा पनि भएको हुन्छ। अरू बेलामा यसलाई फिल गर्न एकदमै गाह्रो हुन्छ। क्लाइटोरिस पुरुषको लिङ्ग जस्तै हुने भएकोले यसलाई जति चलाए उति नै मजा दिन्छ। महिलालाई सन्तुष्ट पार्न लिङ्गको साइजले भन्दा पनि यो सानो भागले जुन उत्तेजना दिन्छ यसले सयौँ गुणा बढी काम गर्छ यो चरम सुखमा पुर्याउनको लागि। त्यसैले लिङ्गको जुन ठुलो आकार प्रकार भन्दा पनि सही टेक्निकले तपाईँले गर्नुभयो र फोरप्ले पनि तपाईँले गर्नुभयो भने यसले धेरै नै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यौन क्रियाकलाप भनेको केवल शारीरिक घर्षण मात्र वा भित्र बाहिर गराउनु मात्र होइन, महिलाको लागि यौन सन्तुष्टिमा दिमागी खेलले ठुलो भूमिका खेलेको हुन्छ। महिलाको मनमा भएका हरेक कुराहरूले यो यौन कार्यलाई नियन्त्रण गर्छ। त्यसैले तपाईँ आफ्नो पार्टनरसँग कतिको मायालु हुनुहुन्छ, मायाको कुराकानी कतिको गर्नुहुन्छ, के तपाईँले यौन सम्पर्क सुरु गर्नु अघि उनलाई पर्याप्त समय फोरप्लेमा दिनुभयो कि भएन, मायाले चुम्बन गर्नुभयो कि भएन, के तपाईँले उहाँको कुरा सुन्नुभयो वा सुन्नु भएन, यो सबै कुराले यौन कार्यलाई रोमान्टिक र दिलचस्पी बनाउने काम गर्छ। यस्ता क्रियाकलापहरू जति तपाईँले महिलासँग गर्नुहुन्छ उति नै तपाईँको यौन सम्पर्क चाहिँ राम्रो भएको तपाईँले पाउनुहुन्छ र चरम सुखमा पनि त्यत्तिकै जान सकिन्छ। एक अनुसन्धानका अनुसार यदि महिलाले आफ्नो पार्टनरसँग सुरक्षित र माया महसुस गरिन् भने सामान्य साइजको लिङ्गले पनि उनलाई एकदम अद्भुत सन्तुष्टि दिन सक्छ। तर यदि भावनात्मक सम्बन्ध राम्रो छैन भने उनको मनमा अनेक किसिमका कुराहरू खेलिरहेको छ, उनलाई तनाव छ, टेन्सन छ, हरेक किसिमका टर्चरहरू छन्, मनमा चाहिँ शान्ति छैन, उनको मन वा शरीर थकित भएको छ भने तपाईँको जतिसुकै राम्रो वा जुनसुकै साइजको पेनिस भए पनि कुनै पनि खालको उनलाई आनन्द वा प्लेजर दिन सक्दैन। त्यसैले अन्त्यमा वास्तविकता के हो त भन्दा वास्तविकता यो हो कि तपाईँले साइजले होइन, तपाईँको मतलब टेक्निक र मायाले महिलालाई बढी सन्तुष्टि दिन सक्नुहुन्छ।
पोर्न भिडियोहरूमा देखाएको जस्तो अस्वाभाविक साइज यो यथार्थ होइन। यदि तपाईँको साइज औसतमा 3 देखि 5 इन्चको बिचमा छ भने तपाईँले महिलालाई पूर्ण रूपमा सन्तुष्टि दिन सक्नुहुन्छ र तपाईँ आफू पनि पूर्ण सक्षम हुन सक्नुहुन्छ। चिन्ता लिन छोड्नुहोस्, बरु ध्यान दिनुहोस् फोर प्लेमा, क्लाइटोरिसको उत्तेजनामा र आफ्नो पार्टनरसँगको रोमान्टिक कुराकानीमा। यसरी तपाईँले रोमान्टिक कुराकानी गर्दै, फोर प्ले गर्दै, क्लाइटोरिस उत्तेजित गर्दै र अन्य अङ्गहरू मुसार्दै तपाईँले यौन सम्पर्क गर्नुभयो भने तपाईँले धेरै नै आनन्द दिन सक्नुहुन्छ। आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।